म पहिला विदेश बसेँ 2 वर्ष है, दुबाई।
हजुर
अर्काको देशमा त्यो तातो घाममा काम गर्नुभन्दा आफ्नै देशमा चाहिँ केही गर्दा हुन्छ कि भनेर मैले बाख्रा पाल्न सुरु गरेँ। 2 वर्षमा चाहिँ यसले नाफा दिँदैन, अलिकति टिक्न गाह्रो हुन्छ। 2 वर्षपछि चाहिँ राम्रै आम्दानी हुन्छ यसबाट, गर्न सकेदेखि मेहनत गरेर गर्नु पर्यो। योभन्दा अगाडि मैले 3,60,000 जति खसी बेचेँ। विदेशमा त कहाँ सजिलो हुन्छ र आफ्नै देशमा चाहिँ आफ्नै घरमा खाएर आफ्नै परिवारसँग बसेर आफ्नै ठाउँमा काम गर्दा धेरै सजिलो हुन्छ नि। हामीसँग अहिले भएको सबै लोकल हो, खरी अनि बोयर क्रस, जमुनापारी क्रस र ब्ल्याक बङ्गाल।
हजुर।
सुरुको पिरियड 2 वर्षमा आम्दानी हुँदैन, त्यसपछि जब यी बाख्रा पाठाले अब ब्याउँदै जान्छ, पाठापाठी दिँदै जान्छ, अनि त्यसपछि मात्रै हो फाइदा हुने।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरकै प्रस्तोता प्रकाश तामाङ। सदा चाहिँ आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज हामी कागेश्वरी नगरपालिकामा छौँ र आज हामी बाख्रा पालन गर्दै आउनुभएको हाम्रो तीनजना सरसँग बाख्रा पालन सम्बन्धी हामी पालैपिलो भिडियो बनाउने जमर्को गर्दैछौँ र यतिखेर हजुरहरू हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउन लागि थप ऊर्जा प्राप्त हुनेछ भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाएँ।
नमस्कार हजुर, मेरो नाम सरोज अधिकारी, कागेश्वरी मनारा 1, पिपल डाँडा।
बाख्रा पालन कहिलेदेखि सुरु गर्नुभयो हजुर?
मैले यो बाख्रा पाल्न सुरु गरे भयो 5 वर्ष।
5 वर्ष भयो।
5 वर्ष भयो।
हजुर। अरू विदेश जान्छन् युवाहरू होइन हजुर?
हजुर
हजुरले यसरी नै देशमा चाहिँ यसरी बाख्रा पालन गर्नुभएको छ, हजुरलाई यो सोच रहर हो कि के हो हजुर यो?
हजुर। म पहिला विदेश बसेँ 2 वर्ष है, दुबाई।
हजुर।
अर्काको देशमा त्यो तातो घाममा काम गर्नुभन्दा आफ्नै देशमा चाहिँ केही गर्दा हुन्छ कि भनेर मैले बाख्रा पाल्न सुरु गरेँ।
कतिवटादेखि सुरु गर्नुभयो हजुर यो?
मैले सुरु गर्दाखेरि 5वटा सुरु गरेँ।
हामीसँग कस्तो खालका कुन कुन जातका छन् बाख्रा?
हामीसँग अहिले भएको सबै लोकल हो, खरी अनि बोयर क्रस, जमुनापारी क्रस र ब्ल्याक बङ्गाल।
हजुर। यो बाख्रा पालन गर्नलाई कतिको सजिलो छ हजुर?
अब बाख्रा पालन त सुरुमा चाहिँ त्यति सजिलो छैन। सुरुको पिरियडमा चाहिँ 2 वर्षमा चाहिँ यसले नाफा दिँदैन, अलिकति टिक्न गाह्रो हुन्छ। 2 वर्षपछि चाहिँ राम्रै आम्दानी हुन्छ यसबाट, गर्न सकेदेखि मेहनत गरेर गर्नु पर्यो, राम्रै हुन्छ।
अहिले यो 3 वर्षको अन्तरालमा हजुरले कतिवटा बनाउनु भयो बाख्रा, कि बेच्ने कति भयो, के भयो?
मैले बाख्रा 40वटा बनाएको थिएँ, अहिले घटाएर मेरो 24वटा छ। अनि खसीका पाठाहरू छन् 12-13वटा। योभन्दा अगाडि मैले 3,60,000 जति खसी बेचेँ।
3,60,000 भनेपछि त नेपालमै बसेर पनि राम्रै आम्दानी हुँदो रहेछ त नि।
हजुर। मजाले गर्न सक्यो भने, खटिन सक्यो भने, मेहनत गऱ्यो भने मजाले कमाउन सकिन्छ पैसा।
यो बाख्राको बस्नको लागि वासस्थान कसरी बनाइदिनु भएको छ, के छ हजुर?
बाख्रा त हाम्रो लागि त हाम्रो बनाउने भने त त्यही ढुङ्गा माटो गाह्रो लाएर टाढ राखेर मजाले गरिबमा नि चिसो आउने, जाडो महिना न्यानो हुने हिसाबले चाहिँ बनाएको छु मैले।
विदेशमा वैदेशिक रोजगारमा काम गर्दाखेरि सजिलो कि आफ्नो देशमा सजिलो के छ हजुर यो?
विदेशमा त कहाँ सजिलो हुन्छ र आफ्नै देशमा चाहिँ आफ्नै घरमा खाएर आफ्नै परिवारसँग बसेर आफ्नै ठाउँमा काम गर्दा धेरै सजिलो हुन्छ नि।
यो बाख्राको लागि खानेकुराहरू के के दिनुहुन्छ, दानाहरू दिएर पाल्नु भएको छ के छ हजुर यो?
होइन, हाम्रो दाना साना केही खुवाउने होइन, बिहान खानिदिने पिठो अलिअलि, अनि बिहानदेखि फुकाउने, बेलुका 5 बजीसम्म चराउने हो। अरू केही त्यस्तो दाना साना केही त्यस्तो छैन हाम्रो।
यो बाख्राहरूलाई रोगहरू कस्ता खालका लाग्दो रहेछन् अनि त्यो रोग लाग्यो भने कसरी चाहिँ यिनीहरूलाई चाहिँ निवारण गर्ने के छ हजुर यो?
बाख्रामा मुख्य समस्या नै रोग धेरै लाग्ने, जुगा नामले अनि त्यो खोरेत मेन समस्या तिनीहरू नै हो। अनि त्यसको लागि चाहिँ अब भेटनरीमा गएर उसले भनेअनुसार परामर्श लिएर अनि त्यहाँबाट आफूले घरमा उपचार गर्न सकिन्छ।
अनि त्यसलाई यो कति प्रायः चाहिँ हाम्रो यो युट्युबमा चाहिँ कमेन्ट पनि आइरहेको हुन्छ, बाख्रालाई चाहिँ नयाँ पलाउँदै गरेको घाँस खाँदै भने अलिकति समस्या आउँछ भन्ने कुराहरू पनि छ, हजुरले के पाउनु भएको छ हजुर यो?
खोइ मलाई अहिलेसम्म त्यस्तो समस्या आएन। हाम्रो पलाउँदै गएर घाँस त म 24 घन्टा खाइरहने हो, बिहानदेखि बेलुकासम्म त्यही चर्ने हो। हाम्रो त्यस्तो घाँस ओइलाएर काटेर लगेर त्यस्तो ओइलाएर राखेर खानिदिने चलन छैन।
हजुर। अब हजुरले भन्नुभयो जस्तै हजुर विदेश बसेर चाहिँ वैदेशिक रोजगारीबाट फर्केर आएर यसरी कृषि गर्नुभयो, हजुर जस्तै आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो कोही विदेश बसेर नेपालमै देशमै आएर यसो गर्छु भन्दाखेरि चाहिँ के गर्दाखेरि राम्रो होला, हजुरको अहिलेसम्मको अनुभवमा के छ हजुर यो?
होइन, अब विदेश बसेर आउनेको त अब आफ्नो सोच भएर आएको हुन्छ होइन, म यस्तो गर्छु म उस्तो गर्छु भनेर होइन। तर आफ्नो जे सोचेर आएको हुन्छ नि त्यो यहाँ आएर गर्छु भनेर गऱ्यो भने चाहिँ मान्छे सक्सेस हुँदै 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 जान्छ।
अब अहिले प्रायः जस्तो सबै आधुनिक जमानामा आधुनिक तरिकाको कामहरू गरिरहेको बेला यसरी नै हामीले चाहिँ बाख्रा पालन कृषि गर्दाखेरि आम्दानी कतिको होला, के छ हजुर हजुरको अनुभवमा?
आम्दानी त मैले अघि नै भनिहालेँ हजुरलाई, सुरुको पिरियड 2 वर्षमा आम्दानी हुँदैन। त्यसपछि जब यी बाख्रा पाठाले अब ब्याउँदै जान्छ, पाठापाठी दिँदै जान्छ, अनि त्यसपछि मात्रै हो फाइदा हुने। तर मेहनत गरेर अलि राम्रोसँग लगान लाएर काम गर्न सक्यो भने फाइदा हुन्छ।
यो एउटा बाख्राले कतिवटासम्म ब्याउँछ, कति समयमा ब्याउने गर्छ, के छ हजुर यो?
यो हेरेर हुन्छ। यो यहाँको खरी बाख्रा 6 महिनामा ब्याउँछ, तिनवटासँग पाठापाठी पाउँछ। अब जमुनाबारीको कुरा गर्नुहुन्छ भने वर्षमा एक बेर ब्याउँछ, एउटादेखि दुईवटा पाउँछ।
हजुर,
अब बोयरको त्यति हाम्रो यहाँ बोयरको चलन छैन त्यति। बोयरको चाहिँ के अरे अलिकति लगानी धेरै लाग्ने भएर हामीले बोयर चाहिँ राखेको छैनौँ। यो हाम्रो सबै यहाँको लोकल हो, अरू त्यस्तो बाहिरको छैन।
बिक्री गर्नलाई कतिको समस्या छ हजुर?
बिक्रीको लागि केही समस्या छैन, बजारको लागि केही मासुको लागि त बिक्रीको लागि टेन्सनै छैन यो ठाउँमा होइन। जति पनि यहीँ खपत हुन्छ, बाहिर जान पाउँदैन।
भनेपछि यहीँ स्थानीयहरूले नै।
स्थानीयमा सबै, अझ यहाँ माग धान्न सक्दैन यहाँकोले।
हजुर, अब हजुरको आगामी दिनमा के छ हजुर सोचहरू?
अब मेरो आगामी दिनमा चाहिँ यिनीहरूलाई अब 50 वटा जति बनाएर पाल्ने विचार छ मेरो।
अहिले कतिवटा छन् हजुर?
अहिले मेरो लगभग मेरो मात्रै भन्ने भने 24 वटा छ। यहाँ हामी 3 जना गरेर 55-56 वटा छ अहिले।
यो हजुरहरू तिनजनाले चाहिँ नि यसरी बाख्रा चाहिँ नि यसरी गोठालो गरिरहेको हामीले देख्यौँ। खास यो तिनजनाले चाहिँ के हो हजुर, यो छुट्टा छुट्टै हो कि एउटै हो कि हजुर यो?
होइन, यो छुट्टा छुट्टै हो, आफआफ्नो हो।
हजुर, भनेपछि हजुरहरू खुसी नै हुनुहुन्छ बाख्रा पालन गरेर?
बाख्रा पाले खुसी नै छौँ हामी।
हजुर, हस् त हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, हस्।